लसो टासी दिलेक सबैजनालाई। यो भिडियोमा चाहिँ मैले खाना खाँदाखेरि चियाहरू पिउँदाखेरि अगाडि जुन चाहिँ पाठ पढ्छौँ हामीले, त्यो पाठलाई चाहिँ मैले लिएर आएको छु। हामीले चियाहरू पिउँदाखेरि अनि खानाहरू खाँदाखेरि चाहिँ एउटै मात्रै पाठ चाहिँ पढ्दैनौँ, हामीले चाहिँ धेरै थरीको पाठहरू पढेको हुन्छ। त्यहाँनिर अझै हामीले भित्रबाट केलाएर हेर्ने हो भने अब चियाहरू पिउँदाखेरि, छ्याङहरू पिउँदाखेरि पनि छेबा गरेर पिउने पाठ पनि छ। छ्याङ छे त्यसरी अब भन्छ नि हैन, झ्या छे भनेर आउँछ। त्यस्तै गरेर अनि खानाहरू खाँदाखेरि पनि अनि पढेर पाठ पढ्ने पाठ अलग्गै पनि आउँछ अघि। तर यहाँ चाहिँ मैले त्यो सबै चाहिँ अब नभनेर चाहिँ हामीलाई चाहिँ अब सधैँ अब खानाहरू खाँदाखेरि चियाहरू पिउँदाखेरि युज हुने त्यो चाहिँ मैले यहाँ राखिदिन्छु। अनि सबैभन्दा पहिला चाहिँ यहाँनिर साङ्गे थाम्चे दुईपे कु दोर्जे जिनपे ङो नि कन्छक सुम्गी चावा ते लामा नामला छेपा भुल भनेर चाहिँ छ। यो चाहिँ लामा नामला छेपा भुल भनेर चाहिँ यहाँ भनेको छ नि हैन। अनि के अरे हामीले चाहिँ आफ्नो परम्पराको गुरुहरू हुन्छ नि हैन, उहाँहरूलाई चाहिँ छेपा गरेको, उहाँहरूलाई चाहिँ चढाएर चाहिँ हामीले खाने, चिया होस् अनि हामीले खाना होस् अथवा केही कुरा पनि खाँदै गर्दाखेरि चाहिँ हामीले यो पाठ पढ्नुपर्ने एउटा यो बेसी मात्रामा युज हुन्छ यिनीहरू चाहिँ अघि। त्यहाँदेखि अर्को चाहिँ गुरु रिम्पोछेलाई चढाएर, जस्तै ग्यागर पेन्छेन भेला काटिन्छे पेमा जुङ्ने कुला तेडोङमे दाता ल्होनुप सिन्पे खनुमजे उगेन रिन्पोछेला छेबा बुल भनेर चाहिँ पाठ पढ्ने, गुरु रिम्पोछेलाई चढाएको सम्झेर चाहिँ हामीले अनि चिया हुन्छ कि अनि खानाहरू हुन्छ हैन, आफूले खाने। हामीले कतै गएर पनि यो पाठहरू चाहिँ पढ्नुपर्छ। अनि अर्को चाहिँ हेर्नुहोस् है त, के अरे मानी मलमहरू गर्दै गर्दाखेरि अथवा न्युनेहरूमा चाहिँ छाक्तोङ खोर्लो ग्युर्बे ग्याल्पो तोङ चेन्तोङ कल्पा सङ्बे सङ्गे तोङ गङ्ला गङ्दुल देला देरतुनपे चुनपा चेनरे सिक्ला छेपा भुल भनेर चाहिँ हामीले अनि खानाहरू खान्छौँ, चियाहरू पिउँछौँ। बढी मात्रामा मानिहरू गर्दाखेरि अब न्युनेहरू बस्दाखेरि चाहिँ यो अहिले भर्खर मैले पढेको पाठ चाहिँ पढेर चाहिँ हामीले चियाहरू खानाहरू खानुपर्छ। र ढोल्माको पाठ पनि यहाँनिर यहाँ भनिदिउँ अघि। ढोल्माको पूजाहरू गर्दैछ भने चाहिँ विशेष गरेर चाहिँ अब ढोल्मालाई चढाएर खाने भनेर चाहिँ हामीले सोचेको हुन्छ नि हैन। त्यो चाहिँ खोरवा लेडोल तारेमा तोता राई जिगे टोल तोरे नामा नामले टोल ढोल्मा निम्ला छेबा बुल भनेर चाहिँ छ है। अनि यो चाहिँ ढोल्मालाई विशेष चढाएर चाहिँ हामीले खाएको, चिया खाने के अरे खानाहरू खाने। बुद्धलाई पनि चढाएर खाने पाठ थाम्के थुजे स्याके रिक्सो ठोङ सेन्गी मिथुप दुईगी पुङजम्पा सेर्गी लुन्पो ताबुर जेपे कु स्याक्याई ग्याल्पो ख्योला छेपा बुल। यो चाहिँ अब बुद्धलाई अनि चढाएको सम्झिनुपर्छ हामीले यतिखेर चाहिँ। अब यो जुन चाहिँ पाँचवटा मैले यहाँनिर तपाईँहरूलाई खानाहरू खाँदाखेरि चाहिँ पढ्ने पाठ चाहिँ मैले राखिदिएको छु। यो पाठलाई चाहिँ हामीले प्राय मात्रामा हामी लामाहरूले पनि युज गर्छ। यताउता पूजातिर जाँदाखेरि यही पाठहरू पढेर चाहिँ हामीले चियाहरू पिउने, खानाहरू खाने हो। हजुरहरूले पनि यो पाठलाई पढ्नुभयो हुन्छ। एउटा मात्रै पढेर अनि खानु पिउनु भए पनि हुन्छ, अथवा यो पाँचवटै पढेर अनि चिया अनि खानाहरू खानु भए पनि हुन्छ। जतिवटा पढ्दाखेरि पनि फरक परेन, तर एउटा मात्रै पढ्दाखेरि पनि भयो। अनि अझै सुङमाहरूलाई चढाएर खाने पनि छ। जस्तै अब 12 बजी पछि हो भने चाहिँ सुङमाहरूलाई चढाएर खानुपर्छ भनेर भन्छ नि हैन। त्यो चाहिँ ङोन्छे उगिन छेनपे चेनङारू छुइसिन रुपर जेबे घाँसागला माइन भुइसिन क्योङबर स्यालसेपे छेक्योङ सुङमा नामला छेबा बुल भनेर चाहिँ हामीले खानुपर्ने रहेछ। त्यस्तै गरेर अब छेबा गर्ने पाठ धेरै पाठहरू छ। श्री दिसुम साङ्गे कुङ्गी ङो नि चावा उगेन रिम्पोछे टोगुन पेमा जुङडे टुल्बेकु टिन्जे लामा नामला छेबाबुल भनेर पढ्ने पाठहरू पनि छ। हामीले चाहिँ कुनै पाठ पढ्दाखेरि पनि भयो, जुनै पाठ पढेर खाँदाखेरि पनि फरक परेन, एउटै हो। अरू अरू पाठहरू पनि नेपालीबाट यसरी यहाँनिर राखिदिनु थाल्यो भने हजुरहरूले सम्बोटा लिपि चाहिँ सिक्नु पाउनुहुन्न। सम्बोटा लिपि चाहिँ हामीले सिक्नुपर्छ है त, एकदम सिक्नुपर्छ, अनिवार्य रूपमा सिक्नुपर्छ। यो हाम्रो बुद्धिस्ट धर्मलाई चाहिँ अँगाल्ने हो भने चाहिँ नेपालीबाट मात्रै पढेर भ्याउँदैन। नेपालीमा पनि अहिले किताबहरू त केही त निस्केको छ नि, के मोलामहरू छ नि त अघि। अब जस्तै अब साङ्चो मोलाम, देमेन मोलामहरू, तुङसे मोलामहरू, पछिलाम्छ सम्बल डोल्माहरू त निस्केको छ नि त नेपालीमा पनि। तर पनि सम्बोटा लिपिमा पढेको जस्तो चाहिँ हुँदैन। सम्बोटा लिपि तपाईँले सिक्नुभयो भने मोलामहरू त सबै पढ्न सक्नुहुन्छ, त्यही माथि तपाईँहरूले दमङहरू पनि पढ्न सक्नुहुन्छ। नेपालीमा मात्रै पढेर त हुँदैन है। तर यो जुन चाहिँ खाना खाँदाखेरि पढ्ने पाठ छ, यो चाहिँ मैले नेपालीमै 5वटा पाठ चाहिँ तपाईँहरूलाई राखिदिन्छु। हजुरले राम्रोसँगले पढ्नुहोस्, कण्ठ गर्नुहोस्, अघि मनमा राख्नुहोस् न। यो मनमा भएन भने पनि कि नेपालीबाट यसो हेर्नु, तपाईँहरूलाई पढ्नु ओर्नु गाह्रो भयो भने पनि हामीले चाहिँ कन्चो सुम्पो छे मात्रै भनेर पनि खानु मिल्ने रहेछ। किन भन्दाखेरि कुन्सालामै स्यालुङहरूभित्रमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ हामीले केही नयाँ कपडाहरू किन्यौँ है, त्यो कपडाहरू पनि सुरुमा चाहिँ कन्चो सुम्पो छे अर्थात् त्रिरत्नलाई चढाउँदैछु भनेको नि अघि, त्यति मात्रै भनेर पनि हामीले लगाउन सक्यो भने त्यो पनि एकदम ठुलो झिला प्राप्त गर्छ भनेर भन्नुभएको छ। त्यस्तै हामीले खाना चियाहरू खाँदाखेरि पनि कन्चो सम्पो छे मात्रै भनेर चाहिँ हामीले खान सक्यो भने त्यो पनि धेरै राम्रो हो, नत्र भए पाठ पढेर खान सक्नुहुन्छ। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले मेरो यो के अरे युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गर्नुहोला। यति भन्दै आजलाई म लोबेन टासी बिदा चाहे। हस्त, धन्यवाद।